नेकपाको स्थायी कमिटी बैठकमा नेताहरूले धारणा राख्ने क्रम जारी छ। बैठकमा बोल्दै प्रवक्ता नारायण काजी श्रेष्ठले अध्यक्ष दया केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनका केही राम्रा पक्ष भए पनि धेरै त्रुटि भएको धारणा राखेका छन्। नेता श्रेष्ठको भनाई उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भने, प्रतिकूलता र चुनौतीलाई मुख्य बनाएर केही गर्न सकिएन भने जस्तो प्रतिवेदनमा आएको छ त्यो त हामीले नै निर्माण गरेको हो। सम्भावना र अवसर मुख्य हो, यसले नै प्रतिकूलता पैदा गरेको हो। प्रतिकूलतालाई मुख्य बनाउन भएन, नेतृत्वले सम्भावना र अवसरलाई पक्रेर अगाडि बढ्नुपर्छ। बैठकमा आफ्ना धारणा राख्दै प्रवक्ता श्रेष्ठले पार्टी एकीकरणपछि औपचारिक रूपमा बैठकमा बहसको सुरुवात भएको भन्दै नेतृत्वले यसलाई सकारात्मक रूपमा लिन सुझाव दिनुभयो। जनवादी छलफललाई महत्व दिनुपर्छ, हामीले बेस्ट बेनिफिट दिने भनेका छौँ, त्यस कारणले पार्टीभित्र जनवाद पनि सर्वोच्च दिनु पर्यो, प्रवक्ता श्रेष्ठले भने। माधव मदन भण्डारीले जनताको बहुदलीय जनवाद भन्दा हामीले 21औं शताब्दीको जनवादको विकासको रूप कुरा राख्दा पार्टी, राज्य र समाजमा जनवादको अभ्यासमा कमजोरी भयो भनेका छौँ। त्यसकारण हामीले नै निकालेको निष्कर्षप्रति इमान्दार हुने हो भने जनवादलाई सुनिश्चित गर्नुपर्छ। अध्यक्ष दयाले पेश गरेको प्रतिवेदनमा भनिएको छ, हामीले निम्न सैद्धान्तिक एवं नीतिगत विषयलाई पार्टी एकताको मुख्य आधार बनाएका छौँ भन्दै तेस्रो बुँदामा न्यूनतम कार्यक्रम जनताको जनवाद यो समाजवाद उन्मुख छ भनिएको छ। त्यस्तै जनताको जनवादलाई न्यूनतम कार्यक्रम र वैज्ञानिक समाजवादलाई अधिकतम कार्यक्रम भनिएको छ। प्रवक्ता श्रेष्ठले पार्टीभित्र अन्तरसङ्घर्ष आवश्यक भएको भन्दै नेतृत्वले कालो मुख नगर्न सुझाव दिएका छन्। अन्तरसङ्घर्ष नभए पार्टी गतिशील हुँदैन। एकातिरबाट यो सैद्धान्तिक निष्कर्षको रूपमा लिने, अर्कोतिर अन्तरसङ्घर्ष विचार छलफल भयो भनेर कालो मुख गर्न भएन। नेतृत्वले यसलाई सहज रूपमा लिँदै पार्टी निर्माणको अभिन्न अङ्गको रूपमा लिनुपर्छ। प्रवक्ता श्रेष्ठले आफ्ना विचार र छलफल गरेकै आधारमा नेतृत्वले गलत बुझ्न नहुने तर्क राखेका छन्। बुजुर्गहरूले छलफल गर्न दिन्छन् तर त्यसलाई आत्मसात गर्न दिँदैनन्। हामीले के गल्ती गर्न हुँदैन भन्ने विचार राख्न दिएर परिमार्जन गर्न ध्यान नदिने गर्न भएन। प्रवक्ता श्रेष्ठले भने, विचार व्यक्त गरे पनि भन्ने अनि त्यहीबाट आफ्नो पक्षको अर्को पक्ष भनेर छुट्याएर आफ्नो पक्ष नभएका मान्छेहरूलाई निषेध गर्न मिल्छ भने जस्तो कुरा बुझ्न भएन। प्रवक्ता श्रेष्ठले प्रतिवेदनमा केही सकारात्मक पक्ष भएको भन्दै कमजोर पक्ष पनि भएको धारणा राखेका छन्। प्रतिवेदनमा वैचारिक राजनैतिक कार्यक्रम नै त्रुटिपूर्ण छ। जनताको जनवादलाई न्यूनतम कार्यक्रम भनेर ल्यायो, यो जनसामन्तवाद विरोधी पुँजीवाद जनवादी क्रान्तिको कालमा हामी सबैले भन्ने गरेको कार्यक्रमहरू प्रवक्ता श्रेष्ठले भने। अहिलेको ऐतिहासिक चरणको कार्यक्रम जनताको जनवाद भएको र दोस्रो चरणको कार्यक्रम जनसमाजवाद हो भनेर भनेका छौँ। अहिले त पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भइसक्यो, सामन्तवाद विरुद्ध अनि जनताको जनवादलाई न्यूनतम कार्यक्रम किन भन्ने? अहिले हाम्रो आधारभूत कार्यक्रम समाजवाद हो। प्रवक्ता श्रेष्ठले राजनैतिक प्रतिवेदनले कमी कमजोरी स्वीकारेर आत्मालोचना नगरेको बताएका छन्। बिहिबार बैठकमा प्रधानमन्त्रीका सल्लाहकार समेत रहेका विष्णु रिमालको नाम नै नलिई आत्मालोचना गर्नु आत्मनिन्दक गर्नु हो भन्ने अभिव्यक्ति गलत भएको धारणा राखेका छन्। सांगठनिक एकीकरण मुख्य भएको भन्दै त्यसबारे प्रतिवेदन नबोलेको भन्दै त्यसलाई सच्याउन आग्रह गरेका छन्। यो प्रतिवेदनमा सांगठनिक कार्यक्रमको ठोस योजना छैन। शान्ति प्रक्रियाको बाँकी कामबारे प्रतिवेदनले चर्चा नै गरेको छैन। प्रवक्ता श्रेष्ठले पार्टी विधानलाई सच्याएर राजनीतिक प्रतिवेदन तत्काल प्रकाशित गर्न आग्रह गरेका छन्। प्रतिवेदनलाई सच्याउनुपर्छ। प्रदेश कमिटिको पूर्णताको अनुमोदन, जिल्ला कमिटिहरूको एकीकरणको पूर्णता, जनवर्गीय संगठनको एकीकरण र केन्द्रीय सदस्यहरूको कार्यविभाजन यही बैठकले गर्नुपर्छ। पार्टीले सरकार चलाउनु पर्नेमा त्यसो नभएको भन्दै प्रवक्ता श्रेष्ठले सरकारलाई सफल बनाउन नयाँ कार्ययोजना ल्याउनु पर्ने धारणा राखेका छन्।